हुक्पा चोङ्बाङको एउटा अध्यक्ष चुन्नुलाई यत्रो समय, कत्रो कस्तो समयहरू लागेको लु यो यत्रो भन्नुहोस् त। जनता सबै भागिसके, यतिखेर भोटको कुरो आउने यो चाहिँ उ भएन।
किन अनि भोट लिस्टको कुरै नगर्ने, मिलाएर काम फल्छ गरौँ न।
जिते भने म कुनै हालतमा पनि मेरो मर्जीले म चल्दैन। म त आउने बुहारी हुँ, तर मेरो अधिकारको लागि महिलाहरूको 33% अधिकार छ।
म बुहारीले जित्नु मैले जित्नु हो, मैले यसरी बुझ्छु।
अब जे भए पनि यो भोटिङमा गयो, भोटिङमा जाँदाखेरि चाहिँ अब भरै अब भोटिङमा जसले जित्छ त्यही नै। छोरी मान्छे हाम्रो परिवार फ्यामिलीहरूले छ, हामीले त टेक्नु नदिने जस्तो बुझेँ।
कुमारी हुक्पा चोङ्बाङ र श्री सूर्यकुमार हुक्पा चोङ्बाङ दुईजनाको उम्मेदवारी रहेको छ। त्यसै गरी उपाध्यक्षमा पनि दुईजनाको नाम दर्ता भएको छ। श्री ललित हुक्पा चोङ्बाङ, श्री मेघबहादुर हुक्पा चोङ्बाङ दुईजनाको नाम दर्ता भएको छ। त्यसै गरी सचिवमा एकजना उम्मेदवारको नाम दर्ता भएको छ, श्री मदन हुक्पा चोङ्बाङ। त्यसै गरी सहसचिवमा दुईजनाको नाम सिफारिस दर्ता भएको छ, सिफारिस होइन नाम के उम्मेदवारी दर्ता भएको छ। एक श्री निरुता श्रेष्ठ हुक्पा चोङ्बाङ, दुईजनाको नाम सिफारिस भएको छ, दर्ता भएको छ। त्यसै गरी कोषाध्यक्षमा श्री ज्ञानेन्द्र हुक्पा चोङ्बाङको नाम दर्ता भएको छ। त्यसै गरी सदस्यमा वडा नम्बर 14बाट उमा हुक्पा चोङ्बाङ, वडा नम्बर 15बाट धनबहादुर हुक्पा चोङ्बाङ र वडा नम्बर 5बाट भीमराज हुक्पा चोङ्बाङ र बाँकी सदस्य पदमा केही उम्मेदवारहरू अथवा केही पदहरू खाली रहेको जानकारी गराउन चाहे मैले। र यदि अहिलेसम्म यहाँ निर्विरोध भनेर हामी घोषणा गर्न बाँकी नै छ, केही समय हामी थोरै समय अझै पनि तपाईँहरूलाई आफ्नो टिम बनाउनको निम्ति समय छोडिदिएका छौँ। त्यतिन्जेलसम्ममा तपाईँहरूले सदस्य पदमा अथवा अन्य पदहरूमा पनि तपाईँहरूले आफ्नो प्यानललाई अथवा आफ्नो टिमलाई सजिलो बनाउनको निम्ति केही उम्मेदवार साथीहरूलाई उम्मेदवारी दर्ता गराउन सक्नुहुनेछ। र अहिलेसम्म देखिएको पदहरूमा चाहिँ सचिवमा मदन हुक्पा चोङ्बाङ र कोषाध्यक्ष ज्ञानेन्द्र हुक्पा चोङ्बाङ, कोषाध्यक्षमा ज्ञानेन्द्र हुक्पा चोङ्बाङ निर्विरोध हुने देखिन्छ। अब उहाँहरूको अझै केही समय हामीले राखिराखेको हुनाले कोही दर्ता गर्न चाहनु भएन भने चाहिँ उहाँहरू निर्विरोध रहनुहुनेछ। र सदस्यहरूमा चाहिँ 3जना सदस्यहरू उहाँहरू निर्विरोध रहे हुनुहुनेछ, किनभने यो हामी यहाँ निर्णय गरेर मात्रै यो घोषणा गर्नेछौँ। अहिले अरू उम्मेदवारहरूको नामावली दर्ता भएको छैन। यदि तपाईँहरूले आफ्नो प्यानल बनाउनको निम्ति अझै केही साथीहरूलाई आफूलाई सहज बनाउनको निम्ति सदस्यमा अरू महानुभावहरूलाई, प्रतिनिधिहरूलाई पनि नाम दर्ता गराउनको निम्ति हामी 5 मिनट, अबको चाहिँ यो 5 मिनट अन्तिम समय हेर्नु त। उम्मेदवारी परेकोमा चाहिँ पहिलो पटक सहमति प्रणालीबाट हामी अगाडि बढ्नेछौँ। यदि सहमति प्रणाली सहमति हुन सकेन भने चाहिँ निर्वाचनमा जानेछौँ र त्यो नयाँ छानिएको समितिले चाहिँ जो मेजर 5 छ त्यो मेजर 5ले चाहिँ आफ्नो अनुकूल बाँकी रहेका सदस्यहरू चाहिँ वडागत, क्षेत्रगत र थरगत, यता थरगत भन्दा पनि थुमगत रूपमा माथि सबै गाउँपालिकालाई भेट्ने गरेर मनोनयन गर्नुपर्ने हुनेछ। र यति भन्दै मैले 6:20सम्म समय रहेको मैले अनुरोध गरेँ। 14 भइसक्यो,
हुक्पा चोङबाङ कल्याण सङ्घ पाँचौँ अधिवेशन नयाँ अध्यक्षसँगै नयाँ यो जिम्मेवारी हस्तान्तरणको लागि चाहिँ अहिले यहाँ
6:14 भइसक्यो, 6:20सम्म तपाईँहरूले अब 6 मिनट समय छ।
मैले अलिकति कुरा भन्छु।
यो छलफलसँगै बहस भइरहेको छ।
मैले अध्यक्षको परेँ, मेरो पेनलको मेघबहादुर सदस्यमा उहाँहरू भयो, कोषाध्यक्ष मेरै पेनलबाट हो, उपाध्यक्ष दुईजनामा एकजना सहसचिव टेकप्रसाद मेरो पेनलबाट हो,
यहाँ निवर्तमान अध्यक्ष।
किनभने मसँग सहमति भएको समन्वय भएको छैन, त्यो यहाँहरूलाई मैले जानकारी गराएँ। जो एउटा सदस्य सहसचिव भर्नु भएको छ र एकजना उपाध्यक्ष, उहाँ चाहिँ मसँग केही कुराकानी नभएको यहाँ जानकारी गराएँ। मेरो पेनलबाट भन्नुपर्दा म अध्यक्षमा भरेँ, उपाध्यक्ष मेघबहादुर, कोषाध्यक्ष ज्ञानेन्द्र प्रसाद हुक्पा चोङ्बाङ, सहसचिव टेक प्रसाद र सचिव पनि मबाट स्वीकार्य छ र सदस्य भीम र धनबहादुर मेरो पेनलबाट। अरू केही छ भने अहिले
यो अधिवेशन भएको हुनाले तपाईँहरूको आफ्नो आफ्नो प्यानल छँदैछ। यदि तपाईँहरूलाई सहमतीय प्रणालीमा नाम दर्ता भएको, नाम दर्ता भइसकिसकेको छ, यो नाम दर्ता भएको मध्येमा अब हामी सहमतीय प्रणालीमा जान्छौँ। सहमतीय प्रणालीमा तपाईँहरूलाई यहाँ विज्ञ हाम्रो अगुवा अभिभावकहरूले तपाईँहरूलाई सहमति गराउने कोसिस गर्नुहुनेछ र यदि त्यो सहमति हुन सकेन भने यो मेरो प्यानल तेरो प्यानल भन्दा पनि जसले बढी भोट ल्याउँछ ऊ निर्वाचित हुन्छ। आफ्नो प्यानलको दुईजना आउन सक्छ, अर्को प्यानलको एकजना आउन सक्छ। जसले बढी भोट ल्याउँछ मतगणनाको हिसाबले जानेछ। र अब त्यहाँ चाहिँ उम्मेदवारी दर्ता भइसकेपछि तपाईँहरूले मेरो प्यानलको सबै आउनुपर्छ, उसको प्यानलको सबै जानुपर्छ, उसको आउनुपर्छ, उसको आउनु हुँदैन भन्ने चाहिँ रहँदैन। किनभने हामी चाहिँ कसको को प्यानल भन्ने हामी देख्दैनौँ, जान्दैनौँ। हामी के मात्रै जान्दछौँ भने कसको पक्षमा बढी मत छ। जस्तो अध्यक्षमा ए र बी दुईजना छ भने ए को प्यानल, उपाध्यक्षमा उसको प्यानल नआउन सक्छ। जसले बढी भोट ल्याउँछ ऊ आउँछ। त्यो हिसाबले हामी सहमतीय प्रणालीमा जान्छौँ पहिला, र सहमतीय प्रणाली हुन सकेन भने चाहिँ हामी भोटिङमा जाने यहाँलाई जानकारी गराउन चाहन्छु।
अहिलेसम्म पनि यहाँ अध्यक्षको चयन नभएको कारणले गर्दा अब भोटिङमा जाने सम्भावना सँगै।
ल, बेगर सम्बोधन गर्दै ठाडो भाषामा मैले बोलेँ। मैले कसैलाई सम्बोधन दिइनँ। आजको निर्वाचन मण्डलीको अध्यक्षको नाताले त केही बोल्नु पर्यो। म चाहिँ सजिलो मात्रै बोल्छु। जुन हाम्रो कार्य समितिलाई सजिलोको लागि चाहिँ के गर्नुपर्छ भनेदेखिलाई तपाईँहरूले जसले पदको लागि निवेदन दिनुभएछ हामीले राखेका छौँ। अब एकछिनमा केन्द्रको महासचिव हुनुहुन्छ, जो डबल डबल परेको छ या सिङ्गलै परेको छ तपाईँहरूले निवेदन दिएको खिच्नु पनि पाउनुहुन्छ। एउटा कुरामा है, निवेदन दिएको खिच्नु पनि पाउनुहुन्छ। यदि खिच्नुहुन्न भने निर्वाचन मण्डलीले भोटिङ त गराउँछ गराउँछ तपाईँहरूलाई, चाहे रातभरि किन नहोस्। र तपाईँहरू सबैभन्दा पहिले त मिलेर आउनुहोस् होइन, खिच्नुहोस्, जसले डबल परेको छ त्यो खिच्नुहोस्। यदि होइन भन्नुहुन्छ भने हामीले निर्वाचन मण्डलीले भोट चाहिँ गराउने नै हो। र अब तपाईँहरूले चाहिँ नि अब यो निर्वाचन मण्डलीले भोट गराएपछि त्यो परिणाम तपाईँहरूले सुनाउने हो। र भोलि गएर पर्सि गएर कुन पदको लागि खाली छ अध्यक्षले आफ्नो मन्त्रीमण्डल गठन गरेर नियुक्त गर्दै लाने तपाईँहरूको काम हुन्छ। आजको 13को 13 पुरा नहोला जस्तो छ भन्दै म अहिलेलाई बिदा लिएँ। सेवारो।
मेरो एउटा हाम्रो हुक्पा चोङ्बाङको सबै सदस्य जनताहरूलाई सम्बोधन गरेर भोट के अरे सबै लिनुपर्छ भनेदेखि कार्य समितिको सदस्यले चयन गरेको मार्फत हुनुपर्छ भने अहिले किन त्यस्तोहरू दुनियाँभर प्रणालीहरू चलाउनु पर्यो? त भएन। लु कार्य समितिले नै अहिलेको नयाँ कार्य समितिको के अरे हुक्पा चोङ्बाङको एउटा अध्यक्ष चुन्नुलाई यत्रो समय कत्रो कस्तो समयहरू लागेको, लु यो यत्रो भन्नुहोस् त, जनता सबै भागिसके, यतिखेर भोटको कुरो आउने यो चाहिँ उ भएन। मेरो मानसिकताले चाहिँ मानेन, किनभने मान्छे गइसक्यो, यतिखेर भोटको सिस्टम कसरी आउने?
धन्यवाद, धन्यवाद तपाईँलाई। किनभने सन्दर्भमा चाहिँ म जवाब दिन सक्दिनँ। किन सक्दिनँ भनेदेखि यहाँ जतिजना उपस्थित रहनुहुन्छ त्यतिजनालाई हामीले घरधुरीको हिसाबले एक घरधुरी बराबर एक मतदानको हिसाबले हामी अगाडि बढ्ने हामीले अगाडि नै कुरा सुनाइसकेको छौँ। र हामी चाहिँ अहिले यहाँ पाँचजना बसेको मान्छे, यहाँ हामी बसेको यहाँ अगाडि पाँचजना बसेको छौँ। अहिले चाहिँ तपाईँहरूलाई हामी त्यो नामअनुसार चिन्दैनौँ, तपाईँहरूलाई हामी एक मतदाताको हिसाबले चिन्छौँ। तपाईँहरू प्रतिनिधि भएर आउनु भएको छ, तपाईँहरूलाई उम्मेदवारी गर्ने समय दिएको छ, तपाईँहरू उम्मेदवारी दर्ता गर्नुहुन्न त अब यो कसले गर्छ त? यो कमजोरी कसको त? हामीले गराउने कुरा हुँदैन, यो त तपाईँहरूको कमजोरी हो नि। अब त्यसो भएको हुनाले त्यतापट्टि नजाउँ, त्यो समय लम्बिनेतिर नजाउँ। अब हामी अहिले यहाँनिर
कुन चाहिँ पद रिक्त छ?
सदस्य बाँकी छ। यदि तपाईँहरूले
त्यही त सदस्यहरू हुने बेला, अघि मान्छे हुने बेलामा यस्तो कुरो हुँदैन। मान्छे
अघि तपाईँहरूलाई बाहिर चाहिँ कसले बस्नु आयो त? तपाईँहरू बाहिर किन बस्नुभयो? बोलाएको त कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
अब यतिखेर सदस्य खोज्नु, अब बेलुका आउला।
ल अब उम्मेदवारहरूको नाम घोषणा हुने यहाँलाई म जानकारी गराउँदछु। निर्विरोध हुने उम्मेदवारहरूमध्येमा सचिव पदमा एकजना मात्रै उम्मेदवारी दर्ता भएको छ, जसमा श्री मदन हुक्पा चोङ्बाङ हुनुहुन्छ, उहाँ निर्विरोध भएको घोषणा गर्दछु। त्यसै गरी कोषाध्यक्षमा श्री ज्ञानेन्द्र हुक्पा चोङ्बाङज्यूको एकल उम्मेदवारी दर्ता भएको हुनाले उहाँलाई पनि निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछौँ। त्यसै गरी सदस्यहरूमा वडा नम्बर 14बाट श्री उमा हुक्पा चोङ्बाङ निर्विरोध भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी वडा नम्बर 15बाट श्री धनबहादुर हुक्पा चोङ्बाङ निर्विरोध भएको हामी घोषणा गर्न चाहन्छौँ। त्यसै गरी वडा नम्बर 5बाट श्री भीमराज हुक्पा चोङ्बाङज्यू निर्विरोध भएको घोषणा गर्न चाहन्छौँ। र अब तीनवटा पदमा अध्यक्षमा दुईजना उम्मेदवार, उपाध्यक्षमा दुईजना उम्मेदवार र सहसचिवमा दुईजना उम्मेदवार रहेकोले मतदान प्रक्रियाबाट उहाँहरूलाई बढीभन्दा बढी मत ल्याउने उम्मेदवार विजयी भएको घोषणा गर्नेछौँ। र त्यसमा सबभन्दा पहिला मैले अघि सुरुमा तपाईँलाई जानकारी आचार संहिता घोषणा गर्दाखेरि मैले तपाईँलाई जानकारी गराएको थिएँ, फेरि एकपटक यसलाई ध्यान दिनुहोला। हुक्पा चोङ्बाङ कल्याण संघ सुनसरी सदस्यता वितरण खाता 2082 यो खातामा भएको उम्मेदवार घरधुरीको हिसाबले एक घरधुरी बराबर एक भोट एक मतदान गर्न पाइनेछ। एउटा घरबाट 5जना आएको छ भने 5वटा भोट दिन पाइँदैन, एक घर बराबर एक भोट। र त्यो सँगै आज आजीवन सदस्य वितरण गरिएका 25जना भनेको 2082 साल पौष 19 गते सदस्यता बनेर आज वितरण गरिएको सदस्यहरू, आजीवन सदस्यहरूले पनि मतदान गर्न पाउनुहुनेछ र उहाँहरूलाई पनि सोही बमोजिम एक घर धुरी बराबर एक भोटको हिसाबले उहाँहरूले मतदान गर्न पाउनुहुनेछ। र यो प्रक्रियाको निम्ति म यहाँहरूलाई केही समय पर्खाउनुभन्दा अगाडि सहमति गर्नु पर्यो हैन, सहमति अनि त्यहाँदेखि फिर्ता पनि छ नि त।
सहमतिमा फिर्ता दिनु पनि पाइन्छ।
विथड्र पनि हुन्छ। होइन, त्यो त लगभग के 11 र 13 छ कि पछाडि उनीहरूले गर्छ।
अब पछाडि उनीहरूले मनोनयन गठन गर्दै जान्छ।
सबैभन्दा सुरुमा मैले पूर्व घोषणा गरे बमोजिम हामी सहमति प्रणालीमा अगाडि बढाउनेछौँ, कोसिस गर्नेछौँ। तपाईँहरू सहमति गरिदिनुहोस् र यो सहमतिमा गयौँ भने धेरै राम्रो पनि हुनेछ। र यो अहिलेसम्म हाम्रो निर्वाचन प्रणालीले हाम्रो कार्यक्रमहरू अगाडि बढाउँदै गइरहेकोमा हामी अझै धेरै पनि समय लाग्न सक्छ, यो किनभने यो धेरै अप्ठ्यारो कुरा पनि छ र आफ्ना सम्मानका कुराहरू पनि छन्। हर कुराहरूले गर्दाखेरि हामीलाई अप्ठ्यारोको महसुस पनि गर्न सक्छ र त्यसलाई चाहिँ आफ्नो स्थानबाट तपाईँहरूले वास्तविकता के हुनेछ, कस्तो हुनेछ भन्ने भन्दा पनि तपाईँहरूले हुक्पा चोङ्बाङ कल्याण सङ्घलाई भोलिको दिनमा कसरी अगाडि बढाउनको निम्ति कस्तो दिशानिर्देश गर्ने, कस्तो कस्तो योजनाहरू छ, तपाईँहरूले आफै आफैमा सरसल्लाह गरेर यहाँ उपस्थित रहनुहुने अग्रज, हाम्रा संरक्षक, हाम्रा चाहिँ अभिभावकज्यूहरूलाई सहमतीय प्रणालीमा सहमति गराइदिनको निम्ति म अनुरोध गर्दछु। र यसमा सहमति गर्नको निम्ति अध्यक्षमा श्री रामकुमारी हुक्पा चोङ्बाङ र श्री सूर्यकुमार हुक्पा चोङ्बाङ, त्यसै गरी उपाध्यक्षमा श्री ललित हुक्पा चोङ्बाङ र श्री मेघबहादुर हुक्पा चोङ्बाङ, त्यसै गरी सहसचिवमा श्री निरुता श्रेष्ठ हुक्पा चोङ्बाङ र श्री टेकप्रसाद हुक्पा चोङ्बाङ उहाँहरूको उम्मेदवारी रहेको छ र उहाँहरूले फिर्ता पनि लिन सक्नुहुनेछ। यो सहमतिको प्रणालीमा अगाडि बढिसकेपछि त्यो फिर्ता हुने प्रणाली पनि छ। त्यसको निम्ति पहिलोपटक 10 मिनटको लागि हामी अगाडि बढौँ न त। यहाँहरूलाई मैले अनुरोध गरेँ, यहाँहरूलाई मैले निवेदन गरेँ, तपाईँहरूले एकपटक सहमतिको बाटो पनि खोजिदिनुहोस्, जहाँ कि हामी हाम्रो यो आजको कार्यक्रमलाई दिशानिर्देश गर्नको निम्ति सजिलो होस्, सहज होस् भन्ने मैले यहाँहरूलाई विनम्र अनुरोध गर्दै 10 मिनटको समय हजुरहरूलाई मैले उपलब्ध गराउन चाहेँ। धन्यवाद।
यो मिल्छ भने मिल्छ भन्नुहोस्, नभए उहाँलाई सम्झाउनुहोस् बोल्नेहरूलाई। यो चाहिँ अलिक मैले अलिक नबुझेको कारण।
मात्रै समस्या रहनेछ, त्यसको पनि हामी समाधान फेरि खोज्नेछौँ त्यसपछि। ठिक छ? यो
एउटा कुरो जो अध्यक्षमा
त्यो त निवेदन दर्ता भइसक्यो, दर्ता भइ नै सक्यो।
ज्यू हजुर
अघि नै हामीले निवेदनलाई हेरफेर गर्ने समय दिइसकेका थियौँ, त्यो पनि सकिसक्यो। अब यहाँनिर हुने भनेको चाहिँ अध्यक्षमा दुईजना उम्मेदवार, श्री रामकुमारी हुक्पा चोङ्बाङ र श्री सूर्यकुमार हुक्पा चोङ्बाङ, दुईजना अध्यक्ष बाहेक अरूको नाम छैन, दुईजना अध्यक्ष हो।
हजुर,
तर दुईजनाबाट हामीले एकजना चुन्नुपर्नेछ। त्यसको समाधान भनेको सहमतीय प्रणाली एउटा रहनेछ। यदि सहमतीय प्रणाली भएन भने दुईजना उम्मेदवारले मान्यो, दुईजना उम्मेदवार यदि एग्री भयो भने लटरी हुनेछ सजिलो उपायको लागि। यदि त्योमा एग्री भएन भने मतदानमा जानेछ,
मेरो एग्री छैन।
सकिगयो, मतदान हुनेछ। र त्यसपछि यो उपाध्यक्ष र सहसचिवको सन्दर्भमा कार्य समिति सदस्यको सङ्ख्या 11 र 13 भनेको थिएँ। 11 भनेको बुझ्नुभयो होला, यो हलले म्यान्डेटले निर्वाचित गरेर लाने हो र दुईजना चाहिँ कुनै वडाहरू यस्तो रहन्छ कहीँबाट सदस्य नआउँदाखेरि त्यहाँको त्यो मिलान गर्नको निम्ति राखिदिएको, मनोनित गर्नको लागि राखिदिएको ठाउँ हो त्यो। त्यसले गर्दाखेरि त्यो 13 भनेको 11 13को सङ्ख्यालाई ठ्याक्क 15देखि 17 बनायौँ अथवा 17बाट 19 बनायौँ भने दुईजना उपाध्यक्ष रहन सक्छ र दुईजना सहसचिव रहन सक्छ। त्यसो गर्दा सहसचिव र उपाध्यक्षको पनि समस्या हल हुन्छ। यदि यसलाई हामीले अनुमोदन गरेर गयौँ भने यो हुन्छ। र म यो सम्मानित हललाई मैले 11 र 13को सङ्ख्यालाई 15देखि 17 अथवा 17देखि 19 बनाउनको निम्ति मैले अनुरोध गरेँ र यो हलले म्यान्डेट दियो भने यो सहसचिव र उपाध्यक्षको पनि समस्या हल हुनेछ भन्ने मैले निवेदन गर्न चाहेँ। हुन्छ
हामीले बोल्न पाइन्छ?
हजुर।
अनि उसो भने त अनि हामीले यो चुनावतर्फ किन जानु पर्थ्यो र? अघि सहमतिमा हामीले सल्लाह गर्दाखेरि भइहाल्थ्यो नि। सहमति नै हुनुपर्ने, अघि सहमतिमा हामीले सल्लाह गर्दा भइहाल्थ्यो नि, किन यो चुनावी त जानु पर्थ्यो र
होइन, उपाध्यक्ष
होइन, जेसुकैमा होस्, जुनसुकैमा होस्, अध्यक्ष उपाध्यक्ष जेसुकैमा होस्, अब अहिले त यो त चुनावको माहौल हो नि त होइन, तर सहमतिमा नै जान्छ भने हामी अझै सहमतिमा नै जानु पर्थ्यो नि त।
सुन्नु काका, तपाईँलाई मैले बुझाएँ ल।
हजुर,
हामीले उपाध्यक्षमा दुईजना छ, दुईजनालाई
त्यही त दुईजनामा पनि कसलाई राख्ने, अनि दुईजना नै राख्ने।
दुईजना नै राख्न खोजिरहेको त्यो चाहिँ सङ्ख्या 11 र 13 जना भनिराखेको थियौँ कि 11 र 13लाई छोडेर हामीले विधान, किनभने मैले किन बोलिरहेको छु भने विधानमा कार्य समितिको सङ्ख्या स्पष्ट उल्लेख छैन। स्पष्ट उल्लेख किन छैन भनेदेखि हाम्रो बसोबासको हिसाबले कुनै जिल्लामा थोरै छ, कुनै जिल्लामा धेरै छ। त्यो सङ्ख्या विधानमा उल्लेख गरियो भने कुनै जिल्लामा त्यति त्यो सङ्ख्या नै पुग्दैन। त्यो कारणले चाहिँ सानो सङ्ख्या पनि बनाउन सकिनेछ भनेको।
त्यसैले गर्दाखेरि नै अघि सल्लाह त्यहाँ मिलाएर गर्दा
ठुलो सङ्ख्या जिल्ला भन्नाले
अनि
बनाउँदा नि हुन्थ्यो, नत्र भए अब यो भोट लिस्टको कुरै पनि नगर्ने छ भने मिलाएर हामी तपाईँ हामी सल्लाह गरौँ, विकल्प बनाऊँ,
जनसङ्ख्या कि क्षेत्रफल हो? ठुलो सङ्ख्या भन्नाले जनताको कि क्षेत्रफल ठुलोको?
सल्लाह गरौँ, विकल्प बनाऊँ। हामी सल्लाह गर्दा हुन्छ भने यो भोट लिस्टमा किन जाने? तपाईँ हामी मिल्दाखेरि हुन्छ भने अनि किन अनि भोट लिस्टको कुरै नगर्नु न, मिलाएर काम फल्ती गरौँ न,
एकैछिन सुन्ने हो क्या?
छिटो कुरा गरौँ न, भोट लिस्ट गरिदिनु सकिएको नि। अनि
कसको गर्ने त भोट चाहिँ?
जोसुकैको गर्नु न, कसलाई कसरी छुट्याउनुहुन्छ तपाईँहरूले?
कसरी जोसुकै गर्ने त? कस्तो कुरा गरिराख्नु
होइन तपाईँहरू त होइन, त्यहाँदेखि मण्डलीको हो नि त,
यो अब चुनाव गरे,
होइन नि बाजे,
होइन मण्डलीले नै कसरी छुट्याउ भन्ने त प्रश्नै आउँदैन नि।
घरमा गएर सुतिसक्यो, अब मान्छे भोट दिने भनेर सहमति जनाउने, मान्छे गएर सुतेर निन्द्रा पुगिसक्यो, यतिखेरको कार्यक्रम।
अनि त्यसैले त सहमति हुने भए अघि हामी कार्य भाग नै अब यहाँनिर त्यतिखेर कुरा गर्दाखेरि भइहाल्छ। अध्यक्ष बनाउँ,
एकैछिन ठिकै छ।
अहिले अध्यक्ष पदको लागि यो छलफल भइरहेको छ। अध्यक्ष पदको लागि चाहिँ निवर्तमान अध्यक्षज्यूसँगै नयाँ महिलाबाट अध्यक्षज्यूले चाहिँ नाम दर्ता गर्नुभएको कारणले गर्दा कसलाई यहाँ राख्ने भन्ने कुरामा छलफल।
एकैछिन मैले तपाईँलाई रोकेँ, तपाईँ बस्दिनु होला। मैले तपाईँलाई रोकेँ, कृपया तपाईँ बस्दिनु होला। तपाईँहरू बस्दिनु होला। बाजे, शेरबहादुर बाजे, 13लाई 15-17 अथवा 17-19 कुन गर्ने? त्यहाँ अनुमोदन गर्नु पर्यो नि त। अनुमोदन गरेपछि त हुन्छ नि त, भयो त। त्यसो अनुमोदन गरियो भने चाहिँ उपाध्यक्षमा निर्वाचन गरिराख्नु परेन, दुईजना उपाध्यक्ष निर्विरोध भइहाल्यो। अनि सहसचिवमा निर्वाचन गर्नु परेन, दुईजना सहसचिव आइहाल्यो क्या। तर त्यसको लागि चाहिँ पहिला अनुमोदन गर्नु पर्यो, हुन्छ भन्नु त पर्यो तपाईँहरूले। ल त्यसो भने ल यसलाई ताली पड्काएर तपाईँहरूले सहमति गरिदिनको लागि अनुरोध गर्दछु। ल
सचिव र कोषाध्यक्षलाई अहिले यहाँ ताली पड्किसकेको छ उपाध्यक्षको लागि।
उपाध्यक्षमा मैले यहाँलाई फेरि निवेदन गरेँ, उपाध्यक्षमा श्री ललित हुक्पा चोङ्बाङ र श्री मेघबहादुर हुक्पा चोङ्बाङ दुवैजना निर्विरोध भएको घोषणा गर्न चाहे। त्यसै गरी सहसचिवमा श्री निरुता श्रेष्ठ हुक्पा चोङ्बाङ र श्री टेक प्रसाद हुक्पा चोङ्बाङ दुवैजना निर्विरोध भएको घोषणा गर्न चाहे। र अब हामी अन्तिम एउटा कडी अध्यक्ष रहेको छ। अध्यक्षमा दुईजना उम्मेदवार रहनुहुन्छ र हामीले समय दिनु।
अहिले अध्यक्ष पदको लागि यो समय
ल यो पनि समय सकिसकेको छ र अब हामी निर्वाचन प्रणालीमा जाने यहाँलाई घोषणा गर्दै निर्वाचनको केही समय पर्खिदिनको निम्ति म अनुरोध गर्दछु।
निर्वाचन हुँदैछ। अब यो पाँचौँ अधिवेशन हुक्पा चोङबाङ कल्याण सङ्घ पाँचौँ अधिवेशनबाट नयाँ अध्यक्षको चयनको लागि निर्वाचन प्रणालीबाट यहाँ अध्यक्ष चयन हुँदैछ।
महिला आउनुहुन्छ या निवर्तमान अध्यक्षज्यू आउनुहुन्छ, हामी यहाँ भोटिङबाट अवश्य पनि जानकारी गराउने नै छौँ। एकदमै यो पहिलो पटक होला यस्तो भएको होइन, एकदमै रोचक बनेको छ हुक्पा चोङ्बाङ कल्याण सङ्घको यो पाँचौँ अधिवेशन।
भित्र राख्ने क्या हुँदैन।
सेवारो तुम्बा, यो पहिलो पटक होला होइन तुम्बा यसरी?
स्याहारो। हजुर, यो पहिलो पल्ट हो यो हाम्रो यो अध्यक्षमा चाहिँ भोटिङमा गएको।
हो हो,
खास चाहिँ अब यो भोटिङमा नजानुपर्ने हो मेरो विचार अनुसार।
हजुर,
र एउटा ऐतिहासिकको लागि पहिलापल्ट हुक्पा चोङबाङमा महिलाले उम्मेदवार अध्यक्षमा दिएको थियो।
हो हो,
तर यो अध्यक्षमा दिँदाखेरि चाहिँ फेरि
निवर्तमान
निवर्तमान अध्यक्षले होइन म भोट लड्छु भन्ने दिएकोमा चाहिँ अलिकति अब आफै बुझ्नुपर्ने जस्तो लाग्यो मलाई चाहिँ।
यो भन्दा अगाडि नियम के थियो यो अब हुक्पा चोङ्बाङ कल्याण सङ्घको यो अब आफ्नो कार्यकाल सकेपछि फेरि पनि लड्न पाउने या आफूले
खास चाहिँ यस्तो थियो, अब यो कार्यकालमा एक कार्यकाल सकेपछि चाहिँ दुई कार्यकाल जानुको लागि चाहिँ कुनै अरू उम्मेदवार नहुँदाखेरि चाहिँ त्यो तिनीहरू दुई कार्यकालमै हुन्थ्यो।
खाली
तर अर्को उम्मेदवार आउँदाखेरि चाहिँ उहाँले लड्छु भन्ने कुरो चाहिँ यो अब केही चिज चाहिँ भयो भन्ने बुझिएछ यहाँ।
अब कसरी अगाडि बढ्छ अब चुनाव?
अब यो अगाडि बढ्ने चाहिँ अब जे भए पनि यो भोटिङमा गयो। भोटिङमा जाँदाखेरि चाहिँ अब भरै अब भोटिङमा जसले जित्छ त्यही नै जाने भयो।
अब अहिले सङ्ख्या पनि थोरै नै छ होइन, अब दिउँसो जति भेला हुनुहुन्थ्यो त्यति त छैन
यहाँ चाहिँ यस्तो छ, अहिले चाहिँ एक घर बराबर एउटा भोट होइन। यहाँ अब कतिजना घरको मान्छे छ त्यसले एउटा भोट हाल्छ, अनि त्यो भोटको आधारमा जसले जित्छ त्यही मानिने भयो।
रहनेछ।
हजुर हजुर।
यो पहिलो ऐतिहासिक।
पहिलो इतिहास चाहिँ हुक्पा चोङबाङमा यो भएको छ।
हजुर हजुर,
तर यो चाहिँ बुझ्दाखेरि चाहिँ खास चाहिँ मेरो विचार, म एउटा केन्द्र अध्यक्ष हो, मेरो विचार अनुसार चाहिँ मैले चाहिँ जो उम्मेदवार महिला आएको थियो फर्स्ट इतिहास महिलालाई छोडिदिनु पर्ने जस्तो लाग्यो।
हो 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 हो
र फेरि वर्तमान अध्यक्षले फेरि म अध्यक्ष लड्छु भनेर आउँदाखेरि चाहिँ यो केही के हो मैले यो अलिक बुझ्न सकिनँ।
है,
यहाँ केही रस के हो होइन। अब किनभने अब अहिले त हक अधिकार त महिला र पुरुषको बराबरै हो नि त।
हो हो
उसले संस्थामा गर्छु नै भनेपछि त अब उहाँले दिनुपर्ने हो कि हामीले हुक्पा चोङबाङमा सदस्यमा महिलाले ल्याउनै नल्याउनु पर्ने, पहिल्यैबाट नल्याउनु पर्ने।
हो हो, प्रवेश नै नगराउनु पर्यो।
सदस्यहरू महिला तानेपछि त उसले त पाउँछ नि त, उसले गर्ने सम्म त केन्द्रसम्म आँट्नु सक्छ। जस्तै किराँत याक्थुङ चुम्लुङको अब महिला निरन्ती तुम्पापु अब अहिले केन्द्र अध्यक्षमा लड्दैछ, तर यो पाल सायद ऊ नै हुन्छ अनि यसरी जानुपर्छ क्या।
हजुर, हो, तुम्बापो,
तर अब यही भित्रै अब उसलाई टेक्नै नदिने के भनेपछि म एउटा केन्द्र अध्यक्षको नाताले के भन्नु चाहन्छु भने अब छोरी मान्छे हाम्रो परिवार फ्यामिलीहरूले छ, हामीले त टेक्नु नदिने जस्तो बुझेँ। तर यो अब हाम्रो केन्द्रको साधारण सभा अधिवेशन हुन्छ, यसमा पनि यो कुरा उठ्छ, म राख्छु।
हो हो। अहिले अब हामीले देखिरहँदा होइन, महिलाहरूलाई सदस्यमा मात्रै सीमित रहने हो कि भन्ने पनि बुझ्यो।
सदस्यमा चाहिँ हामी लाउने होइन, सदस्यसम्म लाउने तर अध्यक्ष नदिने भन्ने कुरो चाहिँ अब अहिले यो कुरा बुझिएको छ होइन। त्यसले गर्दा अब यो चाहिँ अब भोलि पर्सि हाम्रो केन्द्रको उसमा पनि हामी राख्छौँ।
अब अहिले केन्द्र जिल्ला हुनुहुन्छ तपाईँहरूले यो मिलाउन सकिएन।
हजुर हजुर हजुर।
केन्द्र जिल्ला नै हुनुहुन्छ नि त यहाँ त, तर पनि मिलाउन सकिएन, सहमतिमा जान सकिएन
छौँ छौँ छौँ। सकिएन सकेन। यो चाहिँ नसकेको कारण चाहिँ निवर्तमान अध्यक्षको कारणले हो। किनभने उहाँले अघिसम्म अध्यक्ष नै भरेको थिएन, तर अहिले अध्यक्ष फेरि मेरो टिम बनाए भन्ने अर्थले म एउटा केन्द्र अध्यक्षको नाताले मेरो केही यो सुनसरी जिल्लामा केही भयो कि भन्ने मैले चाहिँ बुझेको छु।
है।
बुझ्यो होइन, मेरो आत्मा त्यो आयो।
अनुभूति गर्नुभयो।
किनभने महिलाले चाहिँ अब अध्यक्ष दिनै नदिने,
अहिलेसम्म कोही महिला आउनु भएको थियो यो अहिलेसम्मको कार्यकालमा म गर्छु भनेर?
अहिलेसम्मको अध्यक्षमा महिलाले उम्मेदवार दिएको थिएन, यो फर्स्ट टाइम हो, पहिलो पल्टक हो।
पहिलो पटक।
उहाँको पाउँदार पनि हो, उहाँ उपाध्यक्ष थियो, तर उसले अब अध्यक्ष भन्ने बित्तिकै फेरि निवर्तमान अध्यक्षले आफ्नै टिम सहमति गरेर अध्यक्ष भन्नुभएको छ होइन। तर अब यो तरिकाले हो भने हाम्रो हुक्पा चोङ्बाङ परिवारमा राम्रो सन्देश चाहिँ जाँदैन, किनभने अब अरूले सुन्छ नि त, हुक्पा चोङबाङको पाँचौँ अधिवेशनले त यस्तो यस्तो गर्यो भनेर त न्युज रिपोर्टमा गइहाल्छ नि।
चाहिँ जाँदैन, एउटै परिवार हो हुन त होइन। हो हो हो,
यो त हामी भित्र मात्रै होइन, यो त पुरै संस्थामा जान्छ होइन। त्यसले गर्दाखेरि यो सन्देश जाँदाखेरि चाहिँ यो राम्रो सन्देश भएन, ठिक लागेन मलाई, म एउटा केन्द्र अध्यक्षको नाताले होइन।
यो सन्देश जाँदा अवश्य पनि राम्रो
तर अब हाम्रो परिवारले के सोचेको छ अब भरे हेरौँ, अब उहाँहरूले भोटिङमा कसरी गराउँछ, कसैलाई चाहिँ चुन्दो रहेछ त्यहाँ थाहा पाइहाल्नुहुन्छ।
है। अब हामी भोटिङ लिस्टमा जानेछौँ।
हजुर
अवश्य पनि यहाँ मोहन हुक्पा चोङ्बाङ हुनुहुन्छ, केन्द्रबाट हुनुहुन्छ। अहिले जिल्लाको अध्यक्षको लागि अहिले यो बृहत होइन कसरत भइरहेको छ भनौँ न।
हजुर,
अवश्य पनि हामी कसरी हुनेछ जोड्ने नै छौँ। जानकारीको लागि धन्यवाद तुम्बा।
धन्यवाद। सेवारो छोरीले पनि तपाईँले यो सोधिदिनु भएकोमा।
हस्, धन्यवाद।
यो हाम्रो अहिले हुक्पा चोङबाङको यो जुन पाँचौँ अधिवेशन विश्वभर छरिएर बसेका दाजुभाइहरूले पनि सुन्दै होला, सुन्छ। तर यो सुनसरी जिल्लामा किन यो भयो भन्ने चाहिँ अरू युके, हङकङ सबै भएको दाजुभाइले पनि यो पक्का बुझेर हामीलाई भन्नु पर्यो क्या होइन। त्यो के महिलाले उँभो जान नदिने हो होइन।
हस्,
अब हङकङ, युके सबै हाम्रो दाजुभाइहरू छ नि विश्वभरमा छरिएको, यो के हो कि हामीले महिलाले चाहिँ अध्यक्ष गर्नु नपाउने भन्ने कुरो चाहिँ बुझिदिएर उहाँहरूले पनि यो रिपोर्ट सुनेर हाम्रो, म एउटा केन्द्र अध्यक्ष, मेरो उसमा उहाँले केही पठाउँदा हुन्छ भन्ने मैले सोचेँ।
हो हो, प्रतिक्रिया आओस्। हस्, धन्यवाद तुम्बालाई।
धन्यवाद।
ल।
लागि पनि के अरे अलिक यस्तै गफसफा दिउँ भनेर। कुनै पनि खेल खेल्नुमा धेरैवटा टिमहरू आयो भने त्यो खेल मैदान र त्यो खेलाडीहरू राम्रो हुन्छ। अब एउटै मात्रै आयो भने के त हुन्छ भनेदेखिलाई त्यो हमेसा उसको विजेतै हुन्छ। र कमसेकम 4-5वटा टिमहरू, कोही सुनसरी जिल्लाबाट आउँछ, कोही धनकुटाबाट आउँछ, कोही यता के भन्छ मोरङतिरबाट आयो भने त्यो ग्राउन्ड, त्यो टिम निकै राम्रो टिमहरू चाहिँ फाइनलमा पुग्छ। र यो मेरो लागि अथवा हाम्रो निर्वाचन मण्डलीको लागि चाहिँ मैले चाहिँ राम्रो मानेको छु र यस्तो प्रतिस्पर्धा आउनै पर्छ। र अब हामीले यो निर्वाचनको छापको लागि अहिले भर्खरै हामीले पठाएको छौँ, भानुचोक पुग्यो, कहाँ छ वो छाप लगाएर आउँछ, दुई लाइनमा नाम छ उम्मेदवारहरूको। त्यो उम्मेदवारको ठिक्क दाहिनेपट्टि एउटा कोठामा तपाईँहरूले सही गर्नुहुन्छ कि राइट गर्नुहुन्छ, तपाईँहरूको विचार हो। र तपाईँहरूले भोटर्सहरूले त्यहाँनिर चाहिँ राइट गर्ने हो या सही गर्ने हो, दुईटामा राइट गरेर दुईटामा साइन गर्यो भने त्यो भोट रद्द हुन्छ है। एउटै मात्रै गर्नु पाइयो, त्यो चाहिँ सदन हुन्छ। तर दुइटै गरेको छ भने त्यो गलत हुन्छ।
त्यसको लागि म पनि हिँड्न तयार थिएँ, तर त्यसबिचमा बाजेले कार्यकाल सकेर पनि म विरुद्धमा भोटिङ गर्नुहुन्छ भने म पनि लड्ने हो, तर भोटिङ लडेर जित्छु या हार्छु त्यतिखेर म कसले कतिको मलाई माया गर्दो रहेछ भन्ने स्पष्टीकरण थाहा हुन्छ। मैले यति नै भन्न चाहेँ, यदि जितेँ भने म कुनै हालतमा पनि मेरो मर्जीले म चल्दैन, म त आउने बुहारी हुँ, तर मेरो अधिकारको लागि महिलाहरूको 33% अधिकार छ भनेर तपाईँहरूले नै यहाँनिर हामीले राखेको होइन। के हामी बारम्बार पुच्छर मात्रै भएर हिँड्छौँ? हाम्रो ठाउँमाथि पनि तपाईँहरू चढ्नु दिनुहुन्न भने तपाईँहरूलाई पनि मैले चिनेको छु र भावी सन्तानहरूमा यस्तो पक्षपात तपाईँहरूले जिन्दगी कहिले
नम्बरका प्रत्याशी उम्मेदवार श्री,
आज मिति 2082 साल पौष 26 गते पाँचौँ अधिवेशन सम्पन्न भई फेरि नव गठित कार्य समिति गठन गर्नुपर्ने भएको हुनाले यहाँ निर्वाचन मण्डलीहरू बस्नु भएको छ। निर्वाचन मण्डलीका अध्यक्ष महोदय र अन्य महासचिवज्यूहरूलाई सर्वप्रथम मेरो सेवाहरू। यो चुनावै लड्नुपर्ने अवस्था त थिएन नै, बुहारीले भनेर गइसक्नुभयो। ठिकै छ, मैले पनि एउटा चुनावमै लड्ने बुहारीसँग त्यत्रो धेरै रिस इबी होइन, ती धेरै पर नसोचौँ। म सम्मान माया गरेर यहाँहरूलाई सदाबहार गर्नेवाला छु। म लगभग मेरो युवा समितिमा 2 कार्यकाल गरेको यहाँहरूलाई फेरि पनि जानकारी गराएँ र उपाध्यक्षमा 1 कार्यकाल र अध्यक्षमा फेरि 1 कार्यकाल गर्दा जम्मा जम्मी मैले 12 वर्षको अनुभव यहाँहरूलाई जानकारी गराएँ। म फेरि पनि एकचोटि हुक्पा चोङ्बाङ कल्याण संघ जिल्ला सुनसरीको अध्यक्ष पदमा यहाँहरूले भोट दिई विजयी गरे। फेरि पनि एकचोटि यहाँहरू समक्ष सेवा गर्ने, संस्थालाई योभन्दा टेवा पुग्ने अलिक राम्रो खालको गरौँ भनेर सबैजना मिलेर यो मेरो सूर्य कुमार हुक्पा चोङ्बाङ छ, 2 नम्बर हो। मलाई अत्याधिक भोट दिई यहाँले विजयी गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। यदि मैले जितेँ भने र यहाँले जिताउनु भयो भने यहाँहरूको सदाबहार, यहाँहरूको राय सल्लाह र सल्लाह सुझावसँग म काम गर्नेछु। र फेरि पनि म के भन्न चाहन्छु भने यो एउटा भोटिङ सिस्टममा पुगिसकेपछि भोट गर्नुपर्ने अवस्था चाहिँ यो पहिलो मेरो अनुभव हो र मेरो पहिलो यो भोगाइ हो। सायद यसले राम्रै रूपरेखा लिएला जस्तो लाग्छ। मैले फेरि पनि आदरणीय यहाँ मैले मान्यजन मेरा हुक्पा चोङ्बाङ वंश खुलेका सबैजना छोरी चेली बुहारी र भतिज काका तुम्बा कोही हुनुहुन्छ भने मैले फेरि पनि हुक्पा चोङ्बाङको कार्य समिति आएर धेरै काम गर्नुपर्ने भएको हुनाले केही केही मैले मलाई जिताउनु भयो भने ती कामहरू गरेर मैले तपाईँहरूलाई देखाउने बाचा गर्दै मेरो भोट 2 नम्बर 1 रामकुमारी मादेन हुक्पा चोङ्बाङ हो भने मेरो 2 नम्बर हो। यदि मलाई मन पराएर जिताउनुहुन्छ भने ठिकै छ र बुहारीलाई जिताउनुहुन्छ भने पनि मेरो लागि बराबर हो। म बुहारीले जित्नु मैले जित्नु हो, मैले यसरी बुझ्छु। त्यो भएको हुनाले तपाईँहरूको हातमा बाँकी सबै अधिकार भनेको तपाईँहरूको हातमा छ। तपाईँहरूले भोट दिनुहुन्छ भने बल्ल मैले जित्ने हो, भोट दिनुहुन्न भने पनि बुहारीले जित्नुभयो भने मैले जितेको सोसरा हुन्छ, चोङ्बाङले जितेको सोसरा हुन्छ मेरो बुझाइमा। त्यो भएको हुनाले एकचोटि मैले भोट चाहिँ माग्नै पर्छ, तपाईँहरूले मागे। 2 नम्बर सूर्य कुमार हुक्पा चोङ्बाङ लेखेको 2 नम्बरमा तपाईँहरूले भोट दिँदाखेरि राइट मात्रै गर्ने हो, छाप हुँदैन भन्दै मैले यो निर्वाचन मण्डलीको नियम सिस्टमलाई मैले तपाईँलाई जानकारी गराएको। हवस् त, अब निर्वाचित भइयो भने फेरि तपाईँहरू समक्ष यही माइक्रोफोन पक्रेर यहाँ समक्ष यहाँ अगाडि उभिएर बोल्ने बाचा गर्दै अहिलेलाई तपाईँहरूसँग एकछिनको लागि बिदा मागे। नोगेन सेवाहरू सबैजनासँग।
धन्यवाद। आफ्नो आफ्नो कार्यनिर्देशन अनुसार, आफ्नो आफ्नो कार्ययोजना अनुसार उहाँले भोट मागिसक्नु भएको छ र यहाँलाई एउटा सहमतीय रूपमा म निवेदन गर्न चाहेँ, भोट लाउनको लागि बाजे एकछिन एकछिन तपाईँहरू नबोलिदिनु होला। अब यो शून्य समय सुरु भयो। बाहिर भोट लाउन मान्छे कोही छन् भने भित्र बोलाउनुहोस्, केही समयको समय छ। हामी ढोका थुनिसकेपछि भरे भोट लाउनको लागि म आएँ, म फल्ना हो भन्न पाइँदैन। कोही हुनुहुन्छ भने तपाईँहरू।
भोटिङ सिस्टम सुरु भइसकेको छ अहिले अध्यक्ष पदको लागि। ल, अहिले अध्यक्षहरू नै हुनुहुन्छ पहिलो चरणमा भोट लाउनको लागि। अध्यक्षज्यूहरूबाट सुरु भइसकेको छ यो भोटिङ। यता आउनु न तपाईँ।
अब अध्यक्षहरू मात्रै बस्छ है, भोट लाउँदै बाहिर है अरू चाहिँ।
अब सबैजना चाहिँ यो भोट लाउँदै बाहिरिनु पर्ने यहाँ जानकारी सक्नु भएको छ। यो पहिलो पटक यो
काकाले शेर्पा
लोक काका पनि आउनु न, तपाईँ लाइनमा हुनुहुन्छ।
अहिले भोटिङ यहाँ भोट ल यहाँ कसले जित्नुहुन्छ हामी यहाँ तपाईँलाई जोडिनेछौँ।
मणि काका त्यहाँदेखि पछाडि पठाउने त्यहाँ बाटो बनाइदिनु न। यिनीहरू भन्दैछु यस्तो बाटो दिनु भनेर।
यो पहिलो पटक भएको हो हुक्पा चोङ्बाङ कल्याण सङ्घ।
यसले सूर्यलाई हान्यो होइन। अब कसले उसले पनि सूर्यमा हान्यो, उसले पनि सूर्यमा हान्यो, माटोमा हान्यो क्या, माटोमा हान्यो।
अहिले भोटिङ सिस्टम।
अध्यक्ष पनि हालिदिन्छ। मलाई भन न, मलाई इन्द्रे काकाले नि रामकुमारीलाई हाल्छ।
ल
भने न आउँदा
भलन्टियर्सहरू पनि काम गरिदिनु न यहाँ।
यो नातिनीले यो सबै उसको पार्टी हो क्या, यतादेखि जाने सबै सूर्यको, ए के अरे रामकुमारीको, यो त सूर्य। सूर्य त 2033 सालमा युनियन
सबैले भोट लगाइसकेको छन्, हामी पो बस्यौँ।
दुइटैमा हालिदिनु, दुइटैमा हालिदिनु।
ल, अहिले यहाँ जति पनि बाँकी हुनुहुन्छ कार्यक्रमको अन्तिमसम्म होइन, उहाँहरूले मात्रै यहाँ भोट लाउँदै हुनुहुन्छ। अब दिनमा धेरै हुनुहुन्थ्यो होइन, उहाँहरू सबै घर घर गइसक्नु भएको छ र अहिलेसम्म जति यहाँ सहभागी हुनुहुन्छ उहाँहरूको भोट अनुसारै आज हुक्पा चोङ्बाङ कल्याण संघ जिल्ला सुनसरी पाँचौँ अधिवेशनले चाहिँ नयाँ कार्य समिति को अध्यक्ष चयन गर्दै हुनुहुन्छ। ल, अहिले यहाँ मोहन हुक्पा चोङ्बाङसँगै निकै ठुलो टिम हुनुहुन्छ। भोट गणना हुने नै छ। म सुरुदेखि नै तपाईँहरूलाई अन्त्यसम्म नै जोड्नेछु। यो एकदमै पहिलो पटक ऐतिहासिक यो अधिवेशन भनौँ हुक्पा चोङ्बाङ कल्याण सङ्घको लागि।
चुनाव दिनु हिँड्यो है हामी।
भोट लाउन होइन, भोट लाउन ल।
हजुर, भोट लाउनु।
यसरी भोटको लागि यो लाइन, ल लाइन, यो भोटले चुन्नेछ आजको अध्यक्षको लागि यो भोटिङ।
होइन हौ, यस्तो सूर्य काकामा हान्ने यता, रामकुमारी बुवाले हान्ने यता भनेको होइन।
निर्वाचन मण्डलमा हुनुहुन्छ। यहाँ माथि 5जना व्यक्ति हुनुहुन्छ होइन। इतिहास यो पहिलो यसरी भोटिङ सिस्टमबाट अध्यक्ष चुनिँदै हुनुहुन्छ।
म त कपाली हो त।
होइन, नारीमा हाल्यो भने होइन।
त्यहाँसँगले गर्नुहोस्, नत्र हाम्रो मतदानको प्रक्रिया करिब समाप्त भइसकेको छ। दुईजना तपाईँहरू एकै ठाउँ बस्नु आउँदैन, छिटो आउनुहोस्। ल, अब हाम्रो मतदान प्रक्रिया सकिएको छ। अब भोट गर्ने कार्यक्रम रहेको छ र भोट गर्नको निम्ति उम्मेदवारहरूलाई म अगाडि निम्ताउँछु। दुईजनाले नाम लेखाउनु यति छिटो।
अहिले भोट गर्न सुरु यहाँ।
नम्बर 1 रामकुमारी। नचाहिने यो राख्नु। अर्को रामकुमारी, हेर्नुहोस् है। सूर्य हुक्पा चोङ्बाङ, रामकुमारी, रामकुमारी, सूर्य, रामकुमारी। कोमा झरेको छ भने 21 मत चाहिँ रामकुमारी हुक्पा चोङ्बाङकोमा झरेको हुनाले सूर्यकुमार हुक्पा चोङ्बाङलाई
ल, अहिले चाहिँ सूर्यकुमार हुक्पा चोङ्बाङ को विजय भएको छ र यो चुनाव मत गणना भइसकेको छ र एउटै परिवार हो होइन, जसले जिते पनि जसले हारे पनि, तर पनि यो एउटा प्रक्रिया पुरा गरिएको छ। दाजुभाइ भित्र नै। अहिले अध्यक्ष पदको लागि चुनाव सम्पन्न भइसकेको छ।
अबिर र खोइ त खदा र अबिर मैले मागेको थिएँ नि। र हाम्रो मतदान प्रक्रिया समाप्त भइसकेको छ र मतदान प्रक्रियाबाट पनि हामीले यो पाँचौँ अधिवेशनबाट 3 वर्षको लागि नयाँ कार्य समिति चयन भइसकेको हुनाले अब छोटो समय औपचारिक कार्यक्रमको रहनेछ। यसको निम्ति म निर्वाचन समितिको तर्फबाट हुक्पा चोङ्बाङ कल्याण सङ्घका केन्द्रीय अध्यक्ष श्री मोहन कुमार हुक्पा चोङ्बाङज्यूलाई स्टेजमा म निमन्त्रणा गर्दछु। त्यसै गरी हुक्पा चोङ्बाङ कल्याण सङ्घका निवर्तमान केन्द्रीय अध्यक्ष श्री शेरबहादुर हुक्पा चोङ्बाङज्यूलाई पनि म स्टेजमा निमन्त्रणा गर्दछु।
र र निर्वाचन प्रक्रियाबाट सूर्यबहादुर हुक्पा चोङ्बाङ 3 वर्षको लागि अध्यक्ष पदमा निर्वाचन हुनुभएको छ। यो पनि जानकारी गराउँ। र यो पहिलो ऐतिहासिक यो पाँचौँ अधिवेशनबाट नयाँ कार्य समिति चयन भएको छ अध्यक्ष पदको लागि भन्ने पनि जानकारी गराएँ।
श्री उमा हुक्पा चोङ्बाङ धरान 14, श्री धनबहादुर हुक्पा चोङ्बाङ धरान 15, श्री भीमराज हुक्पा चोङ्बाङ धरान 5। तपाईँहरू आफ्नो क्रममा बसिदिनको निम्ति म अनुरोध गर्दै रामकुमारी हुक्पा चोङ्बाङ कति जानुभयो? प्रतिनिधि अथवा उम्मेदवारहरूलाई शुभकामना मन्तव्य राखिदिनको निम्ति म निवर्तमान केन्द्रीय अध्यक्ष श्री शेरबहादुर हुक्पा चोङ्बाङज्यूलाई म केन्द्रीय अध्यक्ष श्री मोहन कुमार हुक्पा चोङ्बाङज्यूलाई शुभकामना मन्तव्य राख्छु। कल्याण सङ्घको नयाँ कार्य समितिलाई शुभकामना दिँदै आफ्नो काँधमा आएका जिम्मेवारीहरू निष्ठापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने मैले आशा गर्दै म मेरो समितिमा रहने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै कार्यक्रमलाई यहाँ हामी यो माइनिटी र यहाँ उठेको पैसा यहाँ हामीलाई जिम्मा दिनेछौँ र त्यो सँगै हाम्रो निर्वाचन एकछिन सुनिदिनु न काका, एकैछिन। र नवनिर्वाचितलाई बधाई शुभकामना दिँदै आजको यो निर्वाचन समितिको कार्यक्रम समापन भएको घोषणा गरिदिनको निम्ति म अध्यक्ष श्री रत्नकुमार हुक्पा चोङ्बाङज्यूलाई हार्दिक अनुरोध गर्दै म भगत हुक्पा चोङ्बाङ सदस्य सचिव, निर्वाचन समितिको सदस्य सचिव बिदा माग्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद निर्वाचन मण्डलीको सचिवज्यू। र पाँचौँ अधिवेशन अब के अरे सकेको छैटौँको लागि चाहिँ अब यो अहिले नयाँ निर्वाचनहरूलाई निर्वाची मण्डलको अध्यक्षको नाताबाट यहाँहरूलाई स्वागतको साथमा उहाँको आफ्नो कार्यकाल उत्तरोत्तर प्रगति होस् भनेर उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। र जो उहाँ प्रतिस्पर्धामा आउनुभयो हाम्रो बुहारी, उहाँलाई पनि म के अरे शुभकामना दिन चाहन्छु, किनभने उहाँ पनि हाम्रो हुक्पा चोङ्बाङको एउटा हिस्सा हो। उसले पनि के अरे चाहिँ भाग लिनु भयो, अति राम्रो कुरो हो। यो प्रतिस्पर्धा चाहिँ आउनै पर्छ र उहाँलाई म अहिले देखिरहेको छुइनँ र उहाँलाई पनि हाम्रो निर्वाचन मण्डलीबाट उहाँलाई पनि बधाई दिन चाहेँ। र यस अहिले हाम्रो नयाँ कमिटी अब गठन भयो र उहाँहरूलाई दोबारा म भन्दैछु, उच्च उच्च प्रगतिको लागि चाहिँ म शुभकामना दिँदै र सम्पूर्ण यहाँ भोटर्सहरू, निर्वाचन मण्डलीको ग्रुपहरू र हाम्रा उम्मेदवारहरूलाई शुभकामना दिँदै यो कार्यक्रमलाई यहीँ समाप्त भयो भन्ने म विसर्जन गर्दछु। धन्यवाद।
धन्यवाद निर्वाचन मण्डलका सचिवज्यू र यस निर्वाचन मण्डलका अध्यक्षज्यू र सम्पूर्ण सदस्यज्यूहरू सम्पूर्णलाई हार्दिक सेवारो गर्न चाहन्छु। आज हामी पाँचौँ अधिवेशनमा हामी हुक्पा चोङ्बाङ कल्याण सङ्घको धरान सुनसरीको निर्वाचनमा हामीले धेरै नै अभ्यास गरेर ल्याएको थियौँ, तर आज मेरो पहिलो अभ्यास पनि भएको छ।
कल्याण सङ्घमा कार्यरतमा बसिरहेको थिएँ र आज मेरो पहिलो अनुभव पनि हो। र आज हामीले यस्तो खालको हुन्छ भन्ने कुरो त मैले एक मन पनि सोचेको थिइनँ, तथापि यो भन्ने कुरो चाहिँ हुनुपर्ने रहेछ भन्ने कुरो पनि मैले अनुभव गरेँ। किनभने हामी मान्छेहरू हामीले विचार गर्छौँ, म गर्छु म गर्छु भनिन्छ, तथापि गर्दै जाँदाखेरि केही कमी कमजोरीहरू होला, केही कमी कमजोरी गर्नु सकिएला, केही कमी कमजोरीहरू आफूले पनि मिस्टेक गरिएला, तर यो कुरा चाहिँ नहुनुपर्ने त्यो पनि भयो। त्यसको लागि पनि केही फिकर मान्नु पर्दैन। यो भनेको एउटा पारदर्शी हामीले आज निर्वाचन गरेको छौँ। यसमा बहुतै मलाई खुसी पनि लागेको छ, किनभने यो नगरिकन पनि हामीले कसैको मनमा अधुरो हो, उहाँले गर्दाखेरि यस्तो भयो, उहाँले गर्दाखेरि यस्तो भयो खालका कुराहरू पनि हुन्छ। तर त्यसो भएको हुनाले आज चाहिँ पारदर्शी तरिकाले निर्वाचन भएको छ। त्यसको लागि चाहिँ मैले चाहिँ के चाहिँ म धन्यवाद दिन चाहन्छु भने जो निर्वाचित हुनुभएको छ उहाँहरू हाम्रो जिल्ला हुनुहुन्छ, सचिव पनि हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ। उहाँहरूले अझै पनि यो हाम्रो हुक्पा चोङ्बाङलाई कसरी चाहिँ उन्नति र प्रगति गर्ने भन्ने खालको चाहिँ विचार राख। त्यसो भएको हुनाले यो निर्वाचन भन्ने कुरो हामीले गर्नै पर्ने कुरो हो र निर्वाचनमा हामीले यस्तो काम गर्नु पनि पर्छ। यो अन्यथा हामीले कसैले पनि सोच्नु हुँदैन, किनभने यो 21औं शताब्दीमा हामीले पारदर्शी तरिकाले काम गरेको छौँ जस्तो पनि मलाई अनुभव भएको छ। आजको यो हाम्रो अधिवेशनले यो चाहिँ ज्ञान दिएको जस्तो पनि मैले अनुभव गरेको छु। त्यसो भएको हुनाले अहिले नयाँ पदाधिकारीज्यूहरू हुनुभएको छ। आजै यसमा तपाईँहरूले चाहिँ हातमा हात, काँधमा काँध मिला। त्यसो भएको हुनाले तपाईँहरू यस्तो खालको कार्यक्रम गर्दाखेरि केही कुरोहरू त तलमाथि होला, तर भए तापनि तपाईँहरूले चाहिँ त्यो कुरा चाहिँ बिर्सिएर हामी हाँसेमा हुइसे चाहिँ जहिले पनि काँधमा काँध मिलाएर चाहिँ अगाडि बढौँ भन्ने खालको चाहिँ म नयाँ निर्वाचित सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र योभन्दा धेरै मैले केही पनि भन्न चाहन्न। भोलि पर्सि हामीले देख्दै जाने हो, काम गर्दै जाँदाखेरि काम हामीले देख्दै जाने हो, अनुभव गर्दै जाने हो। त्यसमा चाहिँ तपाईँहरूले बुद्धि विवेक लगाएर काम गरिदिनुहोस् भन्ने कुरो पनि म तपाईँहरूलाई विनम्रपूर्वकताको साथमा अनुरोध गर्न चाहन्छु। अब यति भन्दै मैले यसमा केही टुटीफुटी, केही कमी कमजोरी कुरा गरेको छु भने पनि सम्पूर्ण महानुभावहरूले मलाई क्षमा दिनुहुन्छ भन्ने आशा राख्दै मेरो यो दुई शब्दलाई यही नै अन्त गर्न चाहन्छु। जय हुक्पा चोङ्बाङ सेवारो योगेरो कादुङ।
जिल्लाको पाँचौँ अधिवेशनबाट निर्वाचित हुनुभएर आउनुभएका अध्यक्ष, सचिव, कोष अध्यक्ष साथैमा सबै टिमलाई म के भन्न चाहन्छु भने आज एउटा नौलो अभ्यास गर्नु पायौँ र यो एउटा चुनाव गरेर हामी यो कार्य समितिलाई निर्वाचित गर्नु एउटा हाम्रो नौलो तरिका र नौलो काम हामीले सिकेको छौँ। र चुनाव लड्दा कोही हार्नुपर्छ, कोही जित्नुपर्छ, तर जो चुनावमा आयो, लड्नु आयो, उसले जितेको बराबरै हो। उहाँहरूले सानो मन नगर्नु। तथापि म एउटा केन्द्र अध्यक्ष हुन कारणले म के भन्नु चाहन्छु भने मैले यो जो अहिले नयाँ कार्य समिति आउनुभएकोहरूले ऐतिहासिक नै काम गर्नुभएको थियो र मेरो अघि नै भनेको थिएँ, अब आउनेवाला पनि अझै ऐतिहासिक काम गर्नु भने तपाईँहरू आउनु भएको छ र चुनावबाट जो चुनाव गर्नु एउटा हार जित हुनुपर्छ, जो हारेर आउनु भएन तपाईँहरूले सानो मन नगर्नु होला।
हामी तपाईँहरूले एउटा इतिहासै कमाउनु भयो र हाम्रो हुक्पा चोङ्बाङमा सुनसरी जिल्लामा उम्मेदवार एउटा महिलाले उम्मेदवार म गर्छु भनेर हिम्मत गरेर आउनुभएको थियो। तर अन्तिममा हामीले चुनाव गर्दाखेरि आबा के पास उहाँले अलिकति मतले हार्नुभयो, तर उहाँले जितेको बराबरै भन्नुपर्छ। जस्तै अध्यक्ष सूर्य काकाले 33 पोइन्ट ल्यायो होला, 33 मत, उहाँले 21 मत ल्यायो होला, तर महिलाले हुक्पा चोङ्बाङमा 21 मत ल्याउनु जितेको बराबरै हो। त्यसले गर्दाखेरि सानो मन नगर्नु। जो हाम्रो फ्यामिली परिवारमा हाम्रो बुहारीले हुक्पा चोङ्बाङमा गर्छु भनेर हिम्मत गरेर आउनुभएको नै हामी हुक्पा चोङ्बाङमा पुरुष मात्रै नभएर महिलामा पनि केही हामी हुक्पा चोङ्बाङमा अब केही आँखा देख्यौँ, केही हामी गरिन्छ भन्ने मलाई एउटा केन्द्र अध्यक्षको नाताले आशा लागेको छ। र अब जो जितेर आउनुभएको छ तपाईँहरूले यो अस्तिको जुन अधिवेशन 5 मा जो तपाईँले पार गरेर जानुभयो, तपाईँले इतिहास नै काम रच्नु भएको छ र अझै त्योभन्दा राम्रो इतिहासको काम गर्नुहोस्। र अरू म के भन्न चाहन्छु भने यहाँ कति कुराहरू अब मिलेको छ छैन, र अब त्यो नमिलेकोहरू मिलाउनुहोस्। अघि नै हाम्रो निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो, अब अहिले फेरि उहाँ नै अध्यक्ष जितेर आउनु भएको छ। तपाईँले अझै नै सबैको चाहना बुझेर काम गर्नुहोस्। र जो अघि एउटा हाम्रो डकुमेन्ट साइडमा हामी यो आजीवन सदस्य र साधारण सदस्यको कुरा निस्केको थियो, अब योमा कति कुरो पहिला हाम्रो पालामा आजीवन सदस्य भएकाहरू अहिलेको जुन तपाईँले निकालेकोमा नपाउँदाखेरि त्यो पनि फेरि रिचेक गर्नुहोस् भन्दै मेरो हृदयबाट मात्रै नभएर केन्द्र हुक्पा चोङ्बाङतर्फ जति विश्वभर छरिएर बसेको हुक्पा चोङ्बाङको तर्फबाट तपाईँहरूको 3 वर्षको कार्यकाल फेरि थप्यो, यसलाई अझै राम्रो गर्दै लानुहोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्दलाई यही नै अन्त गर्दछु। जय हुक्पा चोङ्बाङ सेवा। नमस्ते, धन्यवाद।
र हामी अझै शुभकामना मन्तव्य।
मण्डलीका महासचिवज्यू भगत नातिज्यू, जानी नजानी काम गरेका थियौँ, मैले गरेको थिएँ, मेरो टिमवर्क अर्थात् कार्य समितिहरूले अझ योभन्दा पनि पारदर्शी गरेर दुधको दुध पानीको पानी, यहाँहरूको सल्लाह सुझाव र कसैको पनि दबाब रहित काम गर्नेछु भनेर यहाँहरूसँग प्रतिबद्धता पनि गर्दछु। कसैले यो कार्य समितिले आइन्दा हिजोको दिनमा चुकेको थियो होला, त्यो मेरो कमी कमजोरी हुनसक्छ, त्यो अभ्यासको कममा हुनु थियो, किनभने त्यतिखेरको महामारी कोरोना डेङ्गुको विविध गर्दाखेरि विविध अलिकति कमी कमजोरी ममा भयो, म चुकेको थिएँ। तर अबदेखि नेभर, कहिले पनि चुक्नेवाला छुइनँ, कसैको दबाब र करकापमा काम गर्नेवाला छुइनँ भन्दै यो हाम्रो संस्थाका, यो हाम्रो दाजुभाइहरूलाई, यो संस्थालाई कसरी योभन्दा पनि अझ माथि पुर्याउनु पर्छ त्यो भूमिका खेल्नेछौँ। म लगायत सम्पूर्ण मेरो निर्वाचित हुनुभएका कार्य समितिज्यूहरूलाई, पदाधिकारीज्यूहरूलाई हातमा हात काँधमा काँध जोडेर हामी जानेछौँ भन्दै मैले जित्नु नै चोङ्बाङले जित्नु हो, सबैले हामीले जितेको हौँ। त्यो भएको हुनाले अब तपाईँहरूको सल्लाह सुझाव, राय सल्लाह, सही सल्लाह दिनुहोस्, सही राय सल्लाह दिनुहोस्, हामी त्यो मुताबिक काम गरेर जानेछौँ। फेरि पनि मैले दोहोऱ्याएर भन्नुपर्दा कुनै कुनै काममा म चुकेको छु, तर अब यो सूर्य हुक्पा चोङ्बाङ कदापि पनि 3 वर्षसम्म चुक्नेवाला छैन र कसैको करकापमा काम गर्ने पनि छैन। यो मेरो प्रतिबद्धता हो तपाईँहरूलाई, संस्थाको हितको लागि मैले बोलेँ भन्दै हस् त, निर्वाचन मण्डलीका सम्पूर्ण हाम्रा अध्यक्षज्यू लगायत केन्द्रका पदाधिकारीज्यू, यो हाम्रो निर्वाचन मण्डलका महासचिव लगायत टिम हो र मलाई सम्पूर्ण बुहारी भाइ भतिज जो जो हुनुहुन्छ यहाँलाई यरी यरी यहाँ समक्ष दुःख या सुखमा तपाईँहरूसँग जोडिने, रात दिन नभनिकन घाम पानी नभनिकन तपाईँहरू समक्ष यो तपाईँहरूको समक्ष र जहिले पनि फोन उठाउने मैले प्रतिबद्धता दिएँ, किनकि मैले काम गर्छु भनेर आएपछि मैले काम गर्नुपर्छ। हाम्रो हुक्पा चोङ्बाङ दाजुभाइहरूको भन्नुहोस्, तपाईँहरूले सही कुरामा सल्लाह दिनुहोस्, सही कुरा भन्नुहोस्। मैले फेरि पनि कसैको दबाब नगरिकन काम गर्नेछु भन्ने मेरो प्रतिबद्धता यति नै राखेँ। हस् त, नोगेन सेवारो, धन्यवाद।
अध्यक्षज्यूलाई शपथ ग्रहणको निम्ति। ल काका, म तपाईँलाई माइक दिन्छु कि त्यहाँनिर भएको चाहिँ।
पर्दैन होला, पर्दैन, सुनिहाल्छु। अब हुक्पा चोङ्बाङको कल्याण सङ्घ जिल्ला सुनसरीको शपथ ग्रहण सभा चाहिँ आज निर्वाचन आयोगको अध्यक्षको नाताले अध्यक्ष नै हुनुहुन्छ अहिलेको लागि। हाम्रो हुक्पा चोङ्बाङको नियम कानुन आधारमा निर्वाचन दफा नम्बर 14 सँग सम्बन्धित शपथ ग्रहण सभा चाहिँ गराउँदैछु। तपाईँहरूको हातमा आफ्नो आफ्नो पेपर छुरिया छ। मैले अलिकति भन्ने साथ तपाईँहरूले त्यही भन्ने हो र ड्यास ड्यास गरेको ठाउँमा म भनेर भन्ने हो र कुन पदमा जानुपर्ने हो त्यो आफ्नो आफ्नो पद फरफराउनु होला तपाईँहरू है।
हुन्छ, हस्।
म
सूर्यकुमार हुक्पा चोङ्बाङ,
यस हुक्पा चोङ्बाङको कल्याण
यस हुक्पा चोङ्बाङ कल्याण
संघ सुनसरी जिल्ला कार्य समितिको
संघ सुनसरी जिल्ला कार्य समितिको अध्यक्ष पदको सत्य निष्ठापूर्वक यो शपथ लिन्छु कि म कसैको दबाब, प्रकार वा लोभ लालचमा नपरी सङ्घको विधान बमोजिम
पदको सत्य निष्ठापूर्वक यो शपथ लिन्छु कि म कसैको दबाब, प्रकाश वा लोभ लालचमा नपरी सङ्घको विधान बमोजिम सधैँभरि विश्वासपूर्वक मेरो कर्तव्यले मेरो
सधैँभरि विश्वासपूर्वक मेरो
समयले भ्याएसम्म
समयले भ्याएसम्म कुनै किसिमका
काम गर्ने छुइनँ र संस्थाको गोपनीय भङ्ग गर्ने छुइनँ।
काम गर्ने छुइनँ र संस्थाको गोपनीय भङ्ग गर्ने छुइनँ।
नयाँ कार्य समितिलाई बधाई दिँदै हुनुहुन्छ। अहिले नयाँ कार्य सदस्यहरू चयन भइसक्नु भएको छ। हुक्पा चोङ्बाङ कल्याण संघ जिल्ला सुनसरी पाँचौँ अधिवेशनबाट नयाँ कार्य समिति चयन भइसक्नु भएको छ।
ल, एकैछिन बधाई दिनेहरू एकैछिन रहिदिनु होला, बधाई दिनेहरू एकैछिन रहिदिनु होला, काकाहरू एकैछिन बसिदिनु। निर्वाचन समितिका अध्यक्षज्यू श्री रत्नकुमार हुक्पा चोङ्बाङज्यू यता आइदिनु होला। रत्न काका,